हाम्रो सुरक्षण मुद्रण केन्द्रको हालत त बेहाल छ। त्यस्तो अवस्थामा पनि नेपालैभित्र चाहिँ त्यो चाहिँ अहिले के भनेको छ भने यो चाहिँ के अरे होला टिकट होला या अरू अरू जे जे चिज छ या सिटिजनसिप या नेसनल आइडी या चाहिँ
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अरू अरू विषयहरू स्मार्ट चाहिँ कार्डहरू या चाहिँ एमआरपी पासपोर्ट भयो या ब्याङ्क नोट चाहिँ छाप्ने कुरा चाहिँ अब त्यो सुरक्षण मुद्रण केन्द्रले नै गर्ने भन्ने छ। र यदि सुरक्षण मुद्रण केन्द्रले चाहिँ त्यो चाहिँ छाप्ने परिस्थिति बनाएको छैन भने, त्यो क्षमता भएको छैन भने पनि नेपाल सरकारको कमसेकम 51% भन्दा बढी स्वामित्व भएको संस्थाहरूलाई, नेपालभित्रका संस्थाहरूलाई दिनुपर्छ भन्ने छ। त्यो पनि गर्न सकिएन भने बल्ल हामीले चाहिँ यो सबै चिजको सहमतिमा अरूलाई दिन सक्ने भन्ने हो, अरूलाई दिनुपर्छ भन्ने हो। अहिले भर्खरै चाहिँ पनि के भएको थियो, यो चाहिँ कुरा त भइहाल्यो होला होइन। हामी अहिले पनि पासपोर्ट छाप्नु पनि हजारमा छौँ अहिले, त्यस्तै छ होइन। त्यस्तै ब्याङ्क नोट छाप्नु पर्ने पनि कुरा आउला कुनै दिन। त्यस कारणले यो सम्बन्धमा चाहिँ मैले अघि नै चाहिँ जनसेवा सामग्री केन्द्रलाई किन धन्यवाद दिएँ भने कमसेकम आज एउटा विकल्प जनसेवा सामग्री केन्द्रले दियो, अहिले हामी त्यहाँ छाप्दैछौँ र पहिलोचोटि नेपालमा छाप्दैछौँ। एउटा हाम्रो सोभरेन्टीको हिसाबले, नेसनल सेक्युरिटीको हिसाबले, नेसनल इन्ट्रेस्टको हिसाबले, नेसनल चाहिँ प्राइड एन्ड ग्लोरीको हिसाबले पनि यो महत्त्वपूर्ण पाटो थियो। त्यो काममा चाहिँ आज हामी छौँ। र म यहाँ सबैलाई के भन्न चाहन्छु भने अब यो वर्ष हामीले सिइओ बनाइसक्यौँ सुरक्षण मुद्रण केन्द्रको। सुरक्षण मुद्रण केन्द्रमा चाहिँ यो 4-5वटै मुद्दा होला, कति चाहिँ त्योभन्दा कम त छैन। यो अहिले चाहिँ अख्तियारको चाहिँ आँखा लागेर त्यो गरेर त्यो समस्यामा छौँ हामी सबै, त्यसको निप्टारो नै भएको छैन। अहिले 3-4 जना कर्मचारी भएको, अरू सबै कर्मचारी त्यहाँ केही पनि छैन। अब सिइओ चाहिँ बनाएको छ। सिइओ बनाएपछि त्यसलाई चाहिँ सबै चिजहरूको चाहिँ समस्या समाधान गर्दै जे चाहिँ हामीले इक्विपमेन्टहरू त्यहाँ ल्याएका छौँ त्यसलाई चाहिँ फुल फ्लेजमा चाहिँ सञ्चालन गर्ने परिस्थिति निर्माण गरेर नेपालभित्रै त्यही सुरक्षण मुद्रण केन्द्रले यो भनिएका चिज होला टिकटदेखि लिएर यो चाहिँ के अरे अन्तःशुल्क स्टिकरहरूदेखि लिएर यो हाम्रो लाल पूर्जा भन्छौँ हामी, भिसाको चाहिँ के अरे के के भन्छौँ, डकुमेन्टहरू भन्छौँ देखि लिएर चाहिँ यो सिटिजनसिपको या चाहिँ नेसनल आइडी या चाहिँ त्यो पासपोर्ट ब्याङ्क नोट्स यदि सबै चाहिँ के अरे चिजहरू नेपालमै प्रकाशन गर्ने, नेपालमै छाप्ने त्यो काममा चाहिँ सुरक्षण मुद्रण केन्द्र चाहिँ लाई व्यवस्थित गरेर चाहिँ लाग्ने कुरा पनि यहाँहरू सबैमा जानकारी गराउन चाहन्छु।